आजको सभामा सभाध्यक्ष गर्नुभएका अध्यक्ष महोदय, इस्लामिक सङ्घका अध्यक्ष महोदय, साथै डायसमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, विशेष गरी मैले मान्नुपर्ने एकदमै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूको बिचमा रहेर मैले मेरो आफ्नो विचारलाई राख्न पाउनु मेरो लागि एउटा सौभाग्य हो भने अर्कोतिर उहाँहरू जस्तो दिग्गजको अगाडि म एउटा सानो मान्छे उभिएर मेरो विचार राख्नु अलिकति डरको कुरा पनि हो। तर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म अभिवादन गर्दै मेरा केही विचारहरू राख्न चाहन्छु। आजको यो कार्यक्रम मेरो दृष्टिमा इस्लाम यो दृष्टिकोण बन्ने कुरा चाहिँ त्यहाँको वातावरणले निर्भर गर्दो रहेछ, बनाउँदो रहेछ। जब म बाल्यकालमा हुर्कँदै थिएँ, मैले हुर्किँदाखेरि इस्लामलाई कसरी चिने अथवा एउटा मुस्लिम मेरो दाजु मेरो भाइलाई मैले कसरी चिने भन्ने कुरा चाहिँ मेरो हुर्काई, मेरो परिवार, मेरो समाजले दिने दृष्टिकोण त्यो वातावरणले बनाउँदो रहेछ। म पूर्वी नेपालको इलाममा हुर्किएको मान्छे हुँ। पहाडमा त्यो बेला मुसलमान दाजुभाइहरू सिरक बनाउन आउनुहुन्थ्यो अनि उहाँहरू त्यो बोकेर आउँदाखेरि सिरक बनाउने बेलामा जाडोको समयमा अनि मलाई मेरो समाजले, मेरो परिवारले, मभन्दा अग्रजले म बच्चा हुँदा के सिकाउँथ्यो भने उनीहरूसँग नबोल्नु, यिनीहरू मान्छे बच्चा चोरेर लाने मान्छेहरू हुन्, उनीहरू असल मान्छे होइनन् भनेर त्यो समाजले सिकाउँथ्यो। मेरो दिमागमा त्यही कुरा बसिरहन्थ्यो पछिसम्म। त्यसपछि समय अन्तरसँगै म काठमाडौँ आएँ। मेरो मुसलमान साथीहरूसँग, विशेष गरी मुस्लिम समुदायसँग त्यति नजिकसँग घुलमिल भएन। केही वर्ष अगाडि एउटा यात्रामा म यात्रा गर्दै जाँदाखेरि, 4-5 वर्ष अगाडिको कुरा होला, म अमेरिका जाँदै थिएँ। जाँदै गर्दा कतारबाट म अमेरिका सिकागो जानुपर्ने थियो। मेरो छेउको सिटमा एकजना महिला पर्नुभयो जो मुस्लिम महिला हुनुहुँदो रहेछ। उहाँले पुरै बुर्का लगाउनु भएको थियो, कालो कपडाले मुख ढाक्नु भएको थियो। मैले सोचेँ आजको मेरो यो 15 घन्टाको यात्रा सबैभन्दा जीवनको बोरिङ यात्रा हुनेछ। मेरो दिमागमा त्यो पहिले बनिसकेको थियो, उहाँसँग म बोलेकै थिइनँ किनभने उहाँको अनुहार देखेको छैन। एकजना मुस्लिम महिला मेरो छेउको सिटमा बस्नुभएको छ, 15 घन्टाको यात्रा छ दोहाबाट सिकागो। अर्को डर मलाई के थियो, उहाँसँग बोल्नुहुन्छ कि हुँदैन, किनकि मैले सुनेको थिएँ अरबी मुलुकमा महिलासँग बोल्यो भने फाँसी दिन्छ भन्ने सुनेको थिएँ। यद्यपि म अझै पनि कतारमै छु होइन, फेरि कतार एयरलाइन्स के अरे इस्लामिक कन्ट्रीद्वारा सञ्चालित एयरलाइन्स छ। डर छ मनमा, के गर्ने। तर प्रियजनहरू, मेरो जीवनको मैले जति यात्रा गरेको छु त्यो सबैभन्दा रमाइलो यात्रा मेरो त्यही यात्रा थियो। मैले जब उहाँसँग कुरा गरेँ, उहाँ त इरानको पत्रकार हुनुहुँदो रहेछ, अमेरिकामा प्रोफेसर हुनुहुँदो रहेछ, त्यहाँ पढाउनु हुँदो रहेछ। हाम्रो यात्रा साह्रै रमाइलो भयो। मैले नेपालको मिडियाको विषयमा, मेरो ब्याकग्राउन्ड मिडिया भएकोले मैले सेयर गरेँ। उहाँले इरानको विषयमा मेरो दिमागमा जे थियो इरान भनेको कस्तो हो भन्ने जुन बसेको थियो उहाँले मलाई क्लियर बनाइदिनु भयो। इस्लामको विषयमा क्लियर बनाउनु भयो। उहाँको त्यो संस्कार हो, उहाँले लगाउने कपडा उहाँको संस्कार हो, उहाँले लगाउनु पर्थ्यो, उहाँको धर्मले त्यही सिकाएको थियो। तर उहाँभित्रको हृदय, उहाँले जे कुरा सेयर गर्नुभयो त्यो कुराले मलाई इस्लामलाई बुझ्ने, नजिकबाट बुझ्ने मौका मिल्यो। त्यसकारण दृष्टिकोण वातावरणले बन्छ, हामीले जिउने समाजले हामीलाई दृष्टिकोण बनाउँछ, तर हामी त्यसलाई नजिकबाट सत्यता के हो निहाल्दैनौँ। कहिलेकाहीँ हामीले बुझेको त्यो दृष्टिकोण सत्य नहुन सक्छ। त्यसकारण भनिन्छ संसारमा तीनवटा सत्य छन्, तीनवटा सत्य छन् अरे, यो truth, my truth, the truth. कहिलेकाहीँ तपाईँले बुझेको सत्यता मैले बुझेको सत्यता भन्दा त्यो the truth, साँचो सत्यता चाहिँ फरक हुन्छ। त्यसैले मैले बुझेको मेरो सत्यता नै मलाई सत्य लाग्छ, तपाईँले बुझेको सत्यता नै तपाईँलाई सत्यता लाग्छ, तर त्योभन्दा फरक सत्यता हुन सक्छ। त्यसैले धर्ममा हामी धेरैचोटि विवाद गरिरहेका हुन्छौँ धर्मको कारणमा, किनकि मेरो धर्म ठिक, मेरो धर्म सत्य भन्ने विषयमा हामी जुन विवाद गर्छौँ कहिलेकाहीँ त्यसले हामीलाई द्वन्द्वतिर लैजान्छ। तर वास्तवमा धर्मले कहिले पनि खराब कुरा सिकाएको छैन, कुनै पनि धर्मले। मैले धेरै धर्मका ग्रन्थहरूलाई अध्ययन गरेको छु। उदाहरणको लागि मैले केही कोटहरू यहाँ गर्न कोसिस गरेँ, भनाइहरू। मैले विशेष गरी प्रेमको कुरा, दयाको कुरा, सेवाको कुरा धर्ममा सधैँ बताइने गरिन्छ।
एकले अर्कालाई सम्मान गर्ने कुरा। हिन्दू धर्ममा वसुधैव कुटुम्बकम भनिन्छ है, यो एउटा हिन्दू धर्मभित्रको एउटा ठुलो कुरा हो। आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरा, आफ्नो नजिकको मान्छेलाई प्रेम गर्ने कुरा, अरूलाई प्रेम गर्ने कुरा। बुद्धले भन्नुभएको कुरा रहेछ एउटा, however many holy words you read, however many holy words you can speak, what good will they do if you do not open them, do not action them? जतिसुकै पवित्र शब्द बोले पनि, जतिसुकै पवित्र शब्द पढे पनि तपाईँले यदि उनीहरूको लागि केही पनि गर्नुहुन्न भने त्यो केही पनि काम छैन। बाइबलले त्यही भनेको छ, तिम्रो छिमेकीलाई प्रेम गर, आफैलाई झैँ प्रेम गर। तिम्रो विश्वास मरेको तुल्य हुन्छ यदि तिमीले गरेको विश्वास काममा परिणत हुँदैन भने। जब एउटा खाना नपाएको मान्छेलाई खाऊ, पेटभरि खाऊ भन्छौ तर खाना चाहिँ दिँदैनौ, नाङ्गो मान्छेलाई न्यानो भएर बस भन्छौ, अत्ति दिन्छौ तर कपडा दिँदैनौ भने त्यो विश्वास मरेको तुल्य हुन्छ भनेको रहेछ बाइबलले। मैले कुरानका केही कोट्सहरू अथवा मुस्लिमहरूमा हेर्दै थिएँ, दुईटा quotes, the best of the companions with Allah is the one who is the best his companion with neighbor. सबभन्दा नजिकको सम्बन्ध, सबभन्दा नजिकको उपासना, अल्लाहसँगको उपासना त्यही हो जब तपाईँ आफ्नो छिमेकीसँग त्यो सम्बन्ध राम्रो राख्नुहुन्छ। He is not a believer who eats his fill with his right, his neighbors beside him goes hungry. यदि तिम्रो छिमेकी भोकै छ, तिमी पुरा खान्छौ, यदि तिम्रो छिमेकी भोकै छ भने तिमी मुस्लिम होइनौ भनेको रहेछ। त्यसकारण यी सबै धर्महरूले सिकाउने कुराहरू असल छन्, तर किन धर्ममा समस्या छ यो विषयमा हेर्दाखेरि मैले केही कुराहरू थाहा पाएँ। तीमध्ये धर्मलाई राजनीतिले यति नमजासँग गिजोल्यो संसारमा, त्यही कारणले धर्म मुस्लिमलाई हेर्ने दृष्टिकोण कसरी फरक आयो मैले अध्ययन गर्दा विश्व राजनीतिमा विशेष गरी सुपर पावर कन्ट्रीहरू, अमेरिका र रसियाको जुन दुईटा सुपर पावर कन्ट्रीहरूको बिचमा एउटा टसल थियो, त्यसपछि रसिया टुक्रिएपछि विश्वमा भएका ती पावरफुल शक्तिशाली राष्ट्रहरूले कसरी सत्तालाई आफ्नो हातमा पार्ने भन्ने त्यो अभिप्रायको कारणले गर्दा धर्मभित्र प्रवेश गर्यो। मसँग समय छैन धेरै, किनभने आम धारणा सोसियल कमन सेन्स कसरी बन्यो ती कुराहरू हामी हेर्दाखेरि नर्मल्ली काहीँ बम पड्क्यो भने, आज गोली चल्यो भने नर्मल्ली मान्छेले के सोध्छ, पक्का पनि मुस्लिम होला भन्ने कुरा सोध्छ। किन? एउटा भनाइ रहेछ इन्डियामा, एकदम सुपर लाग्छ भनाइ, झट्ट सुन्दाखेरि राम्रै लाग्छ, तर म भन्छु त्यो सत्य भनाइ चाहिँ होइन। All Muslim are not terrorist, but all terrorist are Muslim. होइन, सबै टेरोरिस्ट मुस्लिम होइन। इन्डियामा कसै एकजनाले भनेको रहेछ। आज पनि हामी मुस्लिमलाई हेर्ने दृष्टिकोणमा कुरा गऱ्यौँ भने केही मिसकन्सेप्सनहरू रहेछन्। जिहादी हुने, उनीहरू बहुपत्नी राख्ने, धेरै श्रीमतीहरू राख्ने मानिसहरू हुन्, गाईको मासु खान्छन्, क्रूर हुन्छन्, आतङ्कवादी हुन्। यसरी हेरिँदो रहेछ समाजले। यो सबैको पछाडि धर्मको कुनै हात छैन, यो सबैको पछाडि राजनीतिको हात छ, जुन राजनीतिले यसलाई यस्तो बनाइदियो। राजनीतिमा दुईटा कुरा मिसिएर आए, सत्ता र सम्पत्ति। जहिले पनि यी दुईटा कुरामा विशेष गरी राजनीतिले डिभाइड एन्ड रुलको जुन ऊ गरेर धर्मलाई विभाजनमा ल्यायो, त्यसले गर्दाखेरि विशेष गरी धर्मलाई नराम्रोसँगले बिगायो। संसारमा जति पनि युद्धहरू भएका छन् धर्मको नाममा, त्यसको पछाडिको ब्याकग्राउन्ड हेऱ्यो भने सबै राजनीति मात्रै हो। 3 वर्ष अगाडि मैले एउटा सानो स्टडी गरेको थिएँ नेपालमा, धेरै राजनीतिक लिडरसँग भेटेँ। कुरा गर्दै जाँदा उहाँहरूले के भन्नुभयो भने